नमस्कार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संघीयता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, संघीयताको सफल कार्यान्वयन, संघीयताको सबलीकरण र संघीयता कार्यान्वयनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले छलफलका लागि स्टुडियोमा निमन्त्रणा गरेका छौँ सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाकी मेयर मोहनमाया ढकाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी यति बेला सङ्घीय सरकारले बजेट ल्याएको छ र यो बजेटको विभिन्न कोणबाट विश्लेषण पनि भइरहेको अवस्था छ।
उहुँ,
अब यति बेला प्रदेश सरकार र स्थानीय तह, स्थानीय सरकार पनि बजेट ल्याउने तयारीमा जुटिरहेको अवस्था छ।
उहुँ।
यो सन्दर्भमा सङ्घीय सरकारले ल्याएको बजेटलाई यहाँले कसरी हेर्नु भएको छ?
सङ्घीय सरकारले भर्खरै मात्र बजेट ल्याएको छ हैन। यो बजेटलाई हामीले निकै उत्साहका साथ र निकै महत्त्वका साथ हेरिरहेका छौँ। सरकारले बजेट ल्याउँदै गर्दाखेरि आम नागरिकको हितमा हुने गरी र बजेटको अधिकतम सदुपयोग हुने गरी र बजेटलाई अधिकतम प्रयोग गरेर देश विकास गर्नको लागि नै बजेट ल्याउने गर्छ। र बजेटमा हामीले हेर्दाखेरि एउटा पूर्वाधारको पक्ष हुन्छ भने अर्को सामाजिक न्यायको पक्ष हुन्छ। सरकारले विकास गर्दै गर्दाखेरि ठुला ठुला पूर्वाधारको काम भनिन्छ नि, देखिने विकास कति भयो भनेर एउटा मापन गर्ने र आँखाले झट्ट हेर्दा देखिने एउटा हुन्छ भने अर्को चाहिँ समग्र सामाजिक पक्षलाई समग्र नागरिकको दैनिक जीवनदेखि लिएर दीर्घकालीन महत्त्व राख्ने कुराहरूलाई पनि सँगसँगै अगाडि लग्नुपर्ने हुन्छ। मलाई चाहिँ यसपटकको बजेटमा सरकारले जुन खालको नीति लिएको छ अधुरा कामहरू पुरा गर्ने, त्यो चाहिँ मलाई लाग्छ नागरिकको पक्षमा सबैभन्दा राम्रो त्यो हुन्छ। र आम नागरिकले अपेक्षा गरेको कुरा पनि के हो भने सरकारले जुनसुकै विषयलाई सुरुवात गर्छ भने त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने एउटा नागरिकको बुझाइ पनि हुन्छ भने अर्को चाहिँ अब समग्र पक्ष शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, नागरिकसँग जोडिएका दैनिकी कुराहरूलाई पनि समेटेर बजेट चाहिँ प्रकाशन भएको छ। र समग्रतामा हेर्दा यसपटकको
जस्तो यहाँको अपेक्षा के थियो, जस्तो स्थानीय तहको अपेक्षा सङ्घबाट कस्तो थियो, त्यो पुरा भयो कि भएन भन्ने सन्दर्भमा मैले यहाँ यो प्रश्न राखेँ।
यस्तो छ, मलाई चाहिँ के लाग्छ भने नेपालको सङ्घीय संविधानले सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि तीन तहको सरकारलाई एक खालको आफ्नो अधिकार पनि दिएको छ हैन। हामी स्थानीय सरकारका प्रतिनिधिहरूले नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र रहेर त्यसले दिएको अधिकार प्रयोग गर्न सक्ने गरी आफूले कानुन निर्माण गरेर आफ्नो बजेट प्रकाशन गर्ने अधिकार हामीलाई दिएको छ। र हामीलाई के भनिएको छ भने स्थानीय सरकार विशेष गरेर सेवा प्रवाहसँग जोडिनुपर्छ र नेपालको संविधानले दिएका अधिकारहरू आम नागरिकलाई स्थापित गर्ने गरी चाहिँ काम गर्नुपर्छ भनेको छ भने प्रदेशले प्रदेश महत्त्वका योजनाहरू निर्माण गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने भन्ने छ भने नेपाल सरकारले समग्र देशलाई हेरेर बजेट बनाउनुपर्छ भन्ने कुराहरू छ। र यो अपेक्षा पुरा हुन्छन् कि हुन्नन् भन्ने क्वेसन नै आफैमा एउटा भेग जस्तो लाग्छ मलाई हैन। कति हुने त अपेक्षा भन्ने मापन चाहिँ हुँदो रहेनछ। आज एउटा खालको परिस्थिति सिर्जना हुन्छ, एउटा कुरा प्राथमिकतामा पर्छ र त्यो कुरा पुरा हुँदै जाँदा प्राथमिकताका विषयहरू फेरिँदै र थप हुँदै पनि जान्छन्। त्यस कारणले हाम्रो सङ्घीयतामा समन्वय, सहकार्य, सहअस्तित्वको कुरा गरेको छ। समन्वयात्मक हिसाबले तिनै तहका सरकारहरू अघि बढ्नुपर्छ भन्ने कुराहरू संविधानमा पनि उल्लेख र कतिपय साझा अधिकारका विषयवस्तु पनि छन् नि हाम्रा हैन। तिनलाई पनि समेटेर जाँदाखेरि सङ्घीय सरकार जहिले पनि एउटा अम्ब्रेला, छाता हैन, एउटा अभिभावक पनि हो हाम्रो संविधानले भनेको। र हामी चाहिँ स्थानीय सरकार एउटा चाहिँ संविधानले दिएको अधिकारभित्र स्वतन्त्रतापूर्वक काम गर्न पाउने त्यो संवैधानिक अधिकार प्राप्त पनि हो। तर हामी स्वतन्त्र छौँ भन्दैमा फेरि सङ्घीय कानुनसँग चाहिँ बाजिने गरी र सहकार्य र समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने छ, गर्नुपर्छ, त्यसलाई चाहिँ गर्नुपर्छ।
संविधानले भने जस्तै समन्वय र सहकार्य गर भनेर भन्ने सिद्धान्तलाई आत्मसात गर्नु पर्यो। अब जस्तो प्रदेश सरकार र स्थानीय तह बजेट बनाउने चतारोमा छन् र अब असार 1 गते प्रदेश सरकारले बजेट ल्याउँदैछ र यहाँहरूले असार 10 गते बजेट ल्याउनुहुन्छ र यो बजेट ल्याउँदै गर्दा प्रदेश सरकारबाट यहाँहरूको अपेक्षा के हुने यसपटक?
हाम्रो चाहिँ प्रदेश सरकारसँग अपेक्षा के छ भने कम्तीमा पनि अलिकति सानो मसिना कुराहरू स्थानीय सरकारले गर्छ होइन, सानो मसिनो स्थानीयतासँग जोडिएका प्रश्न भन्दा पनि अलि माथि उठेर समग्रतामा एउटा विकासको ढोका खोल्न सकिने गरी प्रदेश महत्त्वका योजनाहरूलाई बढीभन्दा बढी ध्यान दिनुपर्छ भन्ने एउटा अपेक्षा छ। अघि तपाईँले भन्नुभयो जस्तो सङ्घीय सरकारसँगको अपेक्षा हामी स्थानीयको र प्रदेश सरकारसँग के हुन्छ भने विकास कहाँ गर्ने भन्दा जहाँ जनसङ्ख्या बढी छ होइन, त्यसलाई अलि बढी प्राथमिकता दिनुपर्ने हुन्छ र शिक्षा स्वास्थ्यलाई विकेन्द्रीकृत गर्ने खालले चाहिँ बजेट ल्याउनुपर्छ भन्ने हाम्रो माग पनि थियो। सङ्घीय सरकारसँग पनि यो प्री बजेट छलफल हुन्छ, यो अन्तर प्रदेश वित्त परिषद बैठक भन्ने हुन्छ होइन, जसको अध्यक्षता चाहिँ माननीय अर्थमन्त्रीले गर्नुहुन्छ। त्यति बेला पनि हामीले सुझाव दिएका थियौँ, कम्तीमा पनि हाम्रो शिक्षा हाम्रो स्वास्थ्यलाई विकेन्द्रीकृत गर्ने गरी सङ्घीय सरकारले बजेट ल्याउनुपर्छ र सङ्घीय सरकारले बजेट विनियोजन गर्दै गर्दाखेरि देशमा जनसङ्ख्या हेर्नुपर्छ र भूगोल हेर्दै गर्दा जनसङ्ख्या वृद्धि दरलाई आधार मानेर पनि बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा पनि र माग पनि थियो। अहिले प्रदेश सरकारसँग पनि हाम्रो त्यो छ, कम्तीमा पनि हामीले शिक्षामा लगानी गर्दै गर्दा, स्वास्थ्यमा लगानी गर्दै गर्दा, पूर्वाधारहरू निर्माण गर्दै गर्दा, सरसफाइमा लगानी गर्दै गर्दाखेरि समग्रता पक्षलाई हेरिनुपर्छ। साना मसिना कुरामा प्रदेश सरकार नअल्झिएर अलिकति योजनाबद्ध किसिमले विकासमा अगाडि बढ्नुपर्छ र स्थानीयसँग चाहिँ समन्वय हुनुपर्छ। स्थानीयतामा भएका विषय र स्थानीय सरकार, स्थानीय सभाहरू र जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिसँग आएका कुराहरू भनेका वास्तविक भूगोलका कुरा हुन्छन् होइन। डे टु डे भेट कोसँग हुन्छ भन्दा वडा अध्यक्षसँग हुन्छ, डे टु डे भेट कोसँग हुन्छ भन्दा त्यहाँको मेयर अथवा पालिकाको अध्यक्षसँग हुन्छ। त्यहाँ आउनलाई अनुमति लिन पनि नपर्ने, स्वीकृति लिन पनि नपर्ने, सिधै आएर आफ्नो कुरा राख्न पाउने र भेट्न पाउने ठाउँमा चाहिँ के के छन् त माग होइन, कस्ता कस्ता अपेक्षा छन्, के भन्नुहुन्छ उहाँहरू भन्ने कुरा चाहिँ आउँछ।
जस्तो यही प्रश्न जस्तो सङ्घका पनि समस्या छन्, जस्तो सङ्घले प्रत्यक्ष रूपमा बजेट विनियोजन गरिदिन्छ स्थानीय तहमा पनि, जहाँ कि के आवश्यकता छ, औचित्यता के छ भन्ने नहेरिकन सङ्घले बजेट विनियोजन गरिदिँदा स्थानीय तहलाई पनि कार्यान्वयनमा समस्या हुने गरेको अनुभव विभिन्न स्थानीय तहका सरकार प्रमुखहरूले गरिरहनु भएको छ।
हजुर।
यहाँको पनि असन्तुष्टि सायद त्यो छ होला, त्यहाँ सुर्खेतमा के कस्तो व्यवस्था छ र यो खालको बजेट विनियोजन गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भनेर प्रदेश सरकार र स्थानीय सरकारले बारम्बार भनिरहनु भएको अवस्था पनि छ। यसपटक त्यो प्रवृत्ति अहिले पनि दोहोरियो भनेर कतिपय मेयर उपमेयरहरूले प्रश्न पनि गरिरहनु भएको छ। वास्तवमा यो अवस्थालाई कसरी करेक्सन गर्न सकिन्छ, यसलाई कसरी सुधार गर्न सकिन्छ?
यसमा कस्तो हुन्छ भने सङ्घीय सरकारले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा कमिटमेन्ट पनि गरेको हुन्छ होइन। जस्तो सन् 2030 सम्म दिगो विकासका लक्ष्य पुरा गर्ने एउटा एसडिजी गोल हामी भन्छौँ होइन। अर्को चाहिँ नेपाल सरकारले प्रत्येक पञ्चवर्षीय योजनाहरू निर्माण गरेको छ, यो 5 वर्षमा हामी कहाँ पुग्छौँ भनेर सरकारले आफूले गरेका प्रतिबद्धता र आफूले बनाएका योजना अनुसार पक्कै पनि सङ्घीय सरकारले देशभरि यो हिसाबले अगाडि बढ्नुपर्छ भनेर उसले बजेट बनाउँदा केही कुरा राख्छ। त्यो कुरालाई हामी स्थानीय तहबाट चाहिँ ठ्याक्कै हाम्रो प्राथमिकता विपरीत भन्न मिल्दैन। कतिपय साझा सूचीका विषय छन्, जस्तो शिक्षा साझा सूचीमा छ, स्वास्थ्य साझा सूचीमा छ होइन। तपाईँले हेर्नुभयो भने देशको शिक्षा अहिले शिक्षा ऐन नआउँदा समग्रतामा अलिकति स्थानीय सरकारलाई काम गर्न गाह्रो पनि छ। सरकारले समयमै शिक्षा ऐन ल्याउनुपर्छ भनेका छौँ हामी, हो वा होइन, हुन्छ वा हुन्न, सकिन्छ वा सकिन्न, र कुन अधिकार कसले प्रयोग गर्ने भन्ने प्रष्टसँग त्यसमा क्लियर भएका कुराहरू ऐनमा राखेर ल्यायो भने तल काम गर्न सजिलो हुन्छ भनेर हामीले पनि सङ्घीय सरकारलाई भनिरहेका हुन्छौँ होइन। तर यसको मतलब यो होइन कि फेरि एउटा समग्रतामा एउटा देशले पञ्चवर्षीय योजनामा जुन लक्ष्य लिन्छ त्यो लक्ष्य पुरा गर्न सङ्घीय सरकारले बनाएका बजेटहरूलाई हामीले ठ्याक्कै हाम्रो विपरीत छन् भन्न मिल्दैन। तर कहिलेकाहीँ सङ्घीय सरकारले बनाएका बजेट चाहिँ तल स्थानीय त्योभन्दा अरू प्राथमिकता हुँदाखेरिका समस्याहरू चाहिँ हुन्छन्। त्यसलाई पनि हामीले के भन्छौँ भने एउटै सोलोडोलोमा चाहिँ नहेरेर अलिकति रिसर्च बेसमा चाहिँ सङ्घीय सरकारले बजेटिङ र कार्यक्रम बनाउनुपर्छ स्थानीय पालिकामा जाने कुराहरूलाई। जस्तो सुर्खेतको वीरेन्द्रनगर नगरपालिका पनि नगरपालिका हो होइन, तर त्यहाँको जनसङ्ख्या, त्यहाँको अवस्था, वीरेन्द्रनगर नगरपालिकाले गर्नुपर्ने सेवा प्रवाह र कर्णाली प्रदेशको अन्य पालिकाले गर्ने सेवा प्रवाहमा फरक छ होइन, त्यहाँको आवश्यकता भिन्न छ।
त्यहाँको आवश्यकता भिन्न हुनसक्छ,
कहिलेकाहीँ आवश्यकता भिन्न हुँदाखेरि त्यो कुराहरू तल गयो भने सजिलोसँग उसले आफ्नो आवश्यकता अनुसार कार्यक्रम बनाउँछ भन्ने कुराहरू पनि छन्। त्यो हामीलाई लागेका कुराहरू हुन्, त्यो विशेष गरेर सामाजिक पक्षसँग जोडिएका कुरा हुन्छन्। तर पूर्वाधारका कुरा, विकास निर्माणका कुरामा सङ्घीय सरकारले अलिकति ठुला, अलिकति सार्वजनिक महत्त्व राख्ने कुरालाई जोड दिनुपर्छ र तल चाहिँ फुटकर कुराहरू जो जनतासँग प्रत्यक्ष जोडिएका हुन्छन् त्यो तल हुनुपर्छ भन्ने चाहिँ छ।
स्थानीय तहलाई नै दिनुपर्छ। अब खास गरी यति बेला यहाँहरू बजेट बनाउने तयारी गरिरहँदा बजेट बनाउने आधार र त्यसको मापदण्ड स्पष्टै छ। 2074 सालमै एउटा दिग्दर्शन बनेको छ, त्यसैका आधारमा यहाँहरूले छनौट गर्दै आउनुभएको छ योजना तथा बजेट।
हजुर हजुर हजुर।
र अब यो बजेट तथा योजना छनौट गर्दाखेरि विभिन्न आधारहरूलाई यहाँहरूले मापदण्डको रूपमा लिनुहुन्छ र अहिले यसपटक मुख्य प्राथमिकता केलाई दिन खोज्नु भएको छ यहाँले?
वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका हो होइन। यसपटक चाहिँ हामीले जस्तो वीरेन्द्रनगर नगरपालिका प्रदेश राजधानी भएको हुनाले स्वाभाविकले सङ्घीय सरकार, प्रदेश सरकारबाट पनि हामीले अलिकति त्यो खालको योजनाहरू कार्यान्वयन गर्ने र गराउने तहमा हामी छौँ र सहयोग नगरपालिकालाई पनि धेरै किसिमका भएका छन् र जसले गर्दा समग्र नगरपालिकाको विकासको गति पूर्वाधारमा अलिकति हेर्दा पनि फड्को मारेको हो कि विगतभन्दा अहिले धेरै सुधार भएको हो कि अथवा समग्र नगरपालिकामा चाहिँ एक खालको विकासका योजनाहरू अगाडि बढिरहेको देखिन्छ होइन। तर नगरपालिका आफूले योजना बनाउँदै गर्दाखेरि हामीले जुन यो 7 चरणका प्रक्रियाहरू पुरा गर्छौँ, यो प्रक्रियाहरू पुरा गर्दा हामी प्रत्यक्ष जनता टोल विकाससम्म जाँदाखेरि यति धेरै योजनाहरू आउँछन्, हेर्नुहोस् यति धेरै मागहरू आउँछन् होइन। त्यसलाई चाहिँ प्राथमिकीकरण गर्ने कहिलेकाहीँ हामीलाई गाह्रो गाह्रो पर्छ। हेर्दाखेरि सबै टोलका आवश्यकता उस्तै उस्तै छन् भन्ने लाग्छ, तर पनि हामीले अवस्था हेरेर, त्यहाँको जनसङ्ख्या हेरेर, त्यहाँको नगरी नहुने कुराहरू के छन् भन्ने कुरालाई प्राथमिकता दिन्छौँ। पूर्वाधारसँगै अर्को चाहिँ वीरेन्द्रनगरको प्राथमिकतामा परेको भनेको शिक्षा, स्वास्थ्य र सरसफाइ र खानेपानी, यी विषय हाम्रो प्राइम हुन्छ नि, त्यसैलाई चाहिँ केन्द्रमा राखेर चाहिँ हामीले चाहिँ बजेट बनाउँछौँ।
त्यसैलाई केन्द्रमा राखेर बजेट बनाउनुहुन्छ। अब अलिकति बजेट कार्यान्वयनको पक्षको कुरा गरौँ। हरेक वर्ष स्थानीय सरकारले, प्रदेश सरकारले सँगसँग बजेट पर्याप्त भएन, विभिन्न शीर्षकमा दिएको अनुदान पनि कटौती गर्ने जुन केन्द्र सरकारको प्रवृत्ति छ त्यसको पनि उहाँहरूले आलोचना गर्दै आउनुभएको छ। तर बजेट खर्च गर्ने जुन मापदण्ड छ, बजेट खर्च गर्ने जुन प्रवृत्ति छ त्यो असाध्यै कमजोर छ। बजेट खर्च गर्न नसक्ने तर बजेट माग गर्ने यो प्रवृत्ति पनि ठिक छैन भनेर कतिपयले विश्लेषण पनि गर्ने गर्दछन्। यो स्थानीय तहको मैले सुर्खेत वीरेन्द्रनगरको मात्र प्रसङ्ग निकालिनँ, ओभरअल देशभरिकै स्थानीय तहको कुरा गर्दाखेरि बजेट कार्यान्वयन पक्ष किन कमजोर छ स्थानीय तहको र प्रदेश सरकारको?
हजुर हजुर हजुर। अब स्थानीय तहको बजेट कार्यान्वयन त कमजोर त्यति छैन जस्तो लाग्छ मलाई होइन। स्थानीय तहमा के हुन्छ
प्रदेश सरकारको तुलनामा केही बढी नै छ,
भने केही बहुवर्षीय योजनाहरू आफ्नो हिसाबको हुन्छ, तर कुन ओडामा कुन टोलमा कति बजेट छुटिएको छ भनेर त्यो ओडावासी र टोलवासीले हेरेर मेरो ओडामा मेरो टोलमा यो योजना छुटिएको छ भनेर कार्यान्वयनको पक्षमा उहाँहरू पनि लागिराख्नु भएको हुन्छ होइन। त्यस कारणले बजेट कार्यान्वयनको हिसाबमा स्थानीय सरकार त्यति कमजोर छ भन्ने लाग्दैन मलाई। तर सरसर्ती हेर्दाखेरि हामीले देखेको कुरा के छ भने अब यो निजामती ऐन आएर यसको समस्या समाधान चाहिँ गर्नुपर्छ। स्थानीय तह खास नागरिकलाई सेवा प्रवाह गर्ने तहमा अहिले चाहिँ कर्मचारीहरू जुन अपुग देखिन्छ र आफैले राख्दा पनि त्यो अनियमितता जस्तो हुने, महालेखाले त्यसमा बेरुजु लेख्ने, प्रश्न उठाउने र आवश्यक मात्रामा तपाईँको कर्मचारीहरू नहुने। कर्णालीका कतिपय पालिकाहरूमा पनि शिक्षा प्रमुखले प्रमुख प्रशासकीय अधिकृत चलाइराख्नु भएको छ होइन। एउटै व्यक्तिले लेखा प्रमुख, आर्थिक प्रशासन शाखा प्रमुख, यता प्रमुख प्रशासकीय अधिकृत लगायतका कामहरू गरिराख्नु भएको छ। ती केही समस्याहरू, च्यालेन्जहरू स्थानीय तहमा पनि देखिएका, कर्मचारीका अभावहरू देखिएका छन् होइन।
कर्मचारीको अभाव छ।
जस्तो वीरेन्द्रनगर नगरपालिकामा हेर्नुहुन्छ भने हाम्रो 67 जनाको कर्मचारीको दरबन्दी रहेछ होइन। तर हामीसँग 16 वडा छन्, एउटा वडामा 5 जनाको दरले कर्मचारी राख्दा पनि हामीलाई कम भइरहेको छ होइन। हामीसँग तपाईँको यति धेरै जनसङ्ख्यालाई हामीले सेवा प्रवाह गर्छौँ। अहिले वीरेन्द्रनगर नगरपालिकाको सेन्सस अनुसार 78को जनगणना अनुसार 1,54,000 पुग्न पुग् जनसङ्ख्या छ। अहिले हामीले घरधुरी सर्वेक्षण गरिरहेका छौँ। हामीले घर नम्बरसहित त्यो सूचना प्रणालीलाई व्यवस्थित गर्नलाई 2 लाख जनसङ्ख्या अहिले नै पुगिसकेको छ। तर हाम्रो आकलनमा करिब 5 लाख जनसङ्ख्या त्यहाँ छ। 65,000 त विद्यालय तहमा पढ्ने बालबालिका मात्रै त्यहाँ हुनुहुन्छ। विश्वविद्यालय छन् दुईटा होइन, विभिन्न शैक्षिक संस्थाहरू छन्, प्रदेश राजधानी हो। तपाईँको अस्ति मात्रै हामीले त्यो जनसङ्ख्या हेर्दा करिब 50,000 चाहिँ कर्मचारीको सङ्ख्या मात्रै रहेछ त्यो नगरपालिकाभित्र बसोबास गर्ने। शिक्षाको हिसाबमा, व्यापारको हिसाबमा, अन्य कुराहरूमा विभिन्न अवसरका खोजीमा आउने सङ्ख्या पनि त्यत्तिकै बढ्दो छ भने समग्र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट आएर बसोबास गर्ने तर बसाइसराई नल्याउने केही सङ्ख्या पनि त्यस्तो छ। त्यस्तो खालको भूगोल, त्यस्तो खालको जनसङ्ख्यालाई सेवा प्रवाह गर्दै गर्दा एउटा वडामा 5 जना जनशक्तिले भ्याइ नभ्याइ छ सेवा प्रवाह गर्न, तर हाम्रो चाहिँ समग्रतामा त्यो छ होइन।
भनेपछि यहाँले भन्नुभयो जस्तै अब सेवा प्रवाहमा कर्मचारीको अभावका कारण धेरै समस्या छन्, जटिलता छन्।
त्यसले एउटा के हुँदो रहेछ भने स्थानीय सरकारलाई अधिकार छ भनिन्छ ओएनएम गर्ने। हामीले गरेको ओएनएम चाहिँ हाम्रो प्रदेश सरकारले कानुन बनाएर त्यहाँ स्थापित नगरिदिने बेलासम्म त्यसले चाहिँ खासै मान्यता नपाउने र महालेखाले चाहिँ बारम्बार प्रश्न उठाएर बढी भएको जनसङ्ख्या, कर्मचारी सङ्ख्याको चाहिँ हामीलाई बेरुजु लेखिदिने केही त्यस्ता स्थानीय तहका अलिकति आफ्नै खालका पीडा पनि छन् होइन। ती एउटा विषय भयो। तर मलाई चाहिँ के लाग्छ भने अहिले समग्रतामा हेर्दा सङ्घीयताको सबैभन्दा उत्तम र सबैभन्दा राम्रो पक्ष चाहिँ स्थानीय सरकारलाई बलियो बनाएको जुन संविधानले छ, आफ्नो कानुन बनाउन सक्ने, बजेट बनाउन सक्ने र बजेट खर्च गर्न सक्ने जुन अधिकार दिएको छ, त्यसले चाहिँ आम नागरिकलाई व्यवस्थाप्रति र देशप्रति नै विश्वास बढाउने चाहिँ काम गरेको छ। पहिला चाहिँ तपाईँको एउटा नागरिकता लिनलाई जिल्ला प्रशासन आउन 3 दिन धाउनु पर्थ्यो। अहिले सबै कुरा आफ्नो ओडामा सकेर जिल्ला प्रशासनमा आयो भने त्यस्तै भयो भने 1-2 घन्टामा सबै काम सकिन्छ होइन।
भनेपछि अब स्थानीय तहले जनताको घर दैलोमै पुगेर सेवा प्रवाह गरिरहेका छन्, जनताका आवश्यकताहरू, जनताका पिरमर्काहरू बुझिरहेको अवस्था छ।
हजुर।
तर स्थानीय सरकारले अहिले कर्मचारीको अभाव झेलिरहेका छन्, कतिपयले, कतिपयमा अन्य खालका जटिलता छन्।
छन्।
समग्रमा हेर्दाखेरि स्थानीय तहले भोगेका महत्त्वपूर्ण समस्याहरू के के छन् जस्तो लाग्छ यहाँलाई?
स्थानीय तहले भोगेका सबैभन्दा महत्त्वपूर्ण समस्या भन्नुहुन्छ भने अपेक्षा असाध्यै धेरै छ।
भनेको जनअपेक्षा धेरै छ,
अवसर र चुनौती सँगसँगै रहेछ। अपेक्षा धेरै छ। अपेक्षा त यतिसम्म छ कि तपाईँको स्थानीय तहमा सामान्यतया एउटा चाहिँ कुनै पशु सडकमा देखियो भने पनि हेलो मेयर कहाँ हो होइन, यहाँ सडकमा एउटा गाई देखियो अथवा एउटा कुनै जनावर देखियो, यसको व्यवस्थापन किन नगरेको भनेर पनि सोध्ने होइन, यी भरोसा।
भनेपछि जनतालाई त्यस्तो भरोसा छ, जस्तो स्थानीय तहप्रतिको भरोसा हो नि त्यो त
अनि तपाईँको चाहिँ ल ट्राफिक म्यानेजमेन्ट गर्नको लागि फुटपाथ चाहियो होइन, साँझ बिहान हिँड्नको लागि ओपन पार्क चाहियो, यस्तो कुराहरू पनि आउँछ। र ती सबै कुरालाई व्यवस्थापन गर्न कहिलेकाहीँ स्रोत अभाव पनि भइदिन्छ भने त्यो चाहिँ एउटा च्यालेन्जको विषय, जुन भरोसा छ नि त्यो भरोसामा टिकेर काम गर्न चाहिँ स्थानीय सरकारलाई धेरै च्यालेन्ज छ भन्ने लाग्छ मलाई।
स्रोतको अभाव भयो, कतिपय ठाउँमा जनशक्तिको पनि अभाव भयो।
स्रोतको अभाव एउटा छ, जनशक्तिको अभाव पनि छ कतिपय ठाउँमा। केही पालिकाहरूमा महालेखाले बेरुजु लेखे पनि हामीले कर्मचारी व्यवस्थापन गरेर कार्य सम्पादन गर्नुपर्छ भन्ने हुन्छ र त्यो गरिन्छ पनि होइन।
जस्तो महालेखाको बेरोजुको प्रसङ्ग यहाँले पटक पटक उठाइरहनु भएको छ, वास्तवमा महालेखाले अहिलेको प्रतिवेदनमा पनि बेरोजु औँल्याएको छ।
हजुर।
स्थानीय तहमा लेखा प्रणाली सही र व्यवस्थित छैन, खर्च प्रणाली पारदर्शी छैन, ठेक्का प्रणालीमा धेरै किसिमका पारदर्शिता कायम गर्न सकिएको छैन भनेर औँल्याएको छ। धेरै सुझाव पनि दिएको छ, विगत केही वर्षदेखि सुझाव दिएको देखिन्छ निरन्तर रूपमा, त्यसको कार्यान्वयन भएको छैन भनेर महालेखाले पनि भनिरहेको छ। यो सुशासनको पाटोबाट हेर्दा कतै स्थानीय तह चुकेका पो छन् कि भन्ने आशंका पनि बढेको छ। यहाँलाई कस्तो लाग्छ?
यस्तो छ, यसलाई सोलो डोलोमा हेरिनु हुँदैन भन्ने लाग्छ मलाई होइन। किन सोलो डोलोमा हेरिन हुँदैन भने अत्यन्त असल अभ्यास गरेका स्थानीय पालिकाहरू पनि छन्, केही कर्मचारी अभावले गर्दा भने जस्तो कार्य सम्पादन गर्न नसकेका पालिकाहरू पनि छन्।
छन्।
तर यसको मतलब यो होइन कि स्थानीय सरकार चाहिँ सुशासनको पाटोमा चुके भनेर भन्दाखेरि चाहिँ अन्याय हुन्छ भन्ने लाग्छ मलाई।
यो निजामती ऐन ल्याएर हरेक स्थानीय तहलाई चाहिँ कुन तहको कर्मचारी चाहिन्छ त्यो व्यवस्थित गरिदिनुपर्छ। तपाईँले हेर्नुहुन्छ भने जस्तो हामीले वीरेन्द्रनगर नगरपालिकालाई हेर्नुहुन्छ भने 15 लाखभन्दा माथि सबै योजनाहरू इबिडिङमा छन्, पुस्तक छपाई इबिडिङमा छ होइन, तपाईँको पत्र पत्रिकामा दिने विज्ञापन हाम्रो इबिडिङमा छ, हाम्रो पाम्सहरू लागू भएका छन्, हरेक सामग्रीहरू हाम्रो अनलाइन इन्ट्री छ होइन।
धेरै सुधारहरू भएका छन् यहाँले भने जस्तै।
मैले भन्न खोजेको तपाईँलाई उदाहरण भन्न खोजेको, बजेट सूत्रमा कार्यान्वयन भएको छ होइन, धेरै कुराको सुधारहरू गरेर स्थानीय पालिका अगाडि बढिसकेको अवस्था छ।
हजुर,
तर कहीँ कतै देखिएका समस्यालाई सुधार गरेर लानुपर्छ। अब समग्रतामा स्थानीय पालिकामा यो देखियो भन्दाखेरि के हुन्छ भने राम्रो गरिरहेकालाई चाहिँ अन्याय महसुस हुन्छ, किन इभालुएसन हुन सक्दैन भन्ने लाग्छ। र यति लाग्दा लाग्दै पनि सङ्घीयतामा चाहिँ स्थानीय सरकार बलियो भयो भने देशमा चाहिँ विकासको कुरा होस् अथवा अन्य व्यवस्थापकीय पक्ष होस्, स्थानीय तहले नै सहयोग गर्न जरुरी छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो देशमा कोभिडको महामारी हामीले सामना गऱ्यौँ होइन, म त्यति बेलाको उपप्रमुख पनि हो। कोभिड व्यवस्थापन देशमा सफलतापूर्वक भयो, यसमा सङ्घीय सरकारले नीति बनायो होला, कार्यक्रम बनायो होला, तर कार्यान्वयन चाहिँ स्थानीयले गर्यो क्या। तपाईँको प्रत्येक ओडामा ओडाका जनप्रतिनिधिहरू लागे, निर्वाचित सदस्यले आफ्नो ओडामा आएका सबै मान्छेलाई चाहिँ क्वारेन्टिन राख्नुपर्छ, आइसोलेसनमा राख्नुपर्छ, जाँच गर्नुपर्छ, राम्रो खुवाउनुपर्छ भनेर लागिरहेको छ होइन। त्यसले गर्दा सङ्कट व्यवस्थापन यति सहज रूपमा भयो, त्यो स्थानीय सरकार सायद नभइदिएको भए गाह्रो हुन्थ्यो होला भन्ने लाग्छ एउटा।
पक्कै। जस्तो जनताको घर दैलोमै यहाँहरूले जुन सेवा प्रवाह गरिरहनु भएको छ, जनता धेरै लाभान्वित भएका छन्, त्यो धेरै धेरै सकारात्मक पक्षहरू छन्।
जस्तो अहिले पनि
सङ्घीयता कार्यान्वयनमा आइसकेपछि खास गरी स्थानीय तहको काम कारबाही धेरै परिवर्तन पनि भएको छ, जनताले महसुस पनि गरेका छन्, त्यो प्रतिबिम्बित पनि भएको छ। यहाँले भर्खर उदाहरण प्रस्तुत पनि गरिहाल्नुभयो। र अलिकति सुशासनकै कुरा गर्दा यहाँहरूले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु भएको छ, सेवा प्रवाहको गुणस्तरीयता बढाउँदै पनि लग्नु भएको छ। तर पनि कतिपय कुराहरूमा अख्तियारमा धेरै उजुरी परे भनेर बेला बेलामा गुनासाहरू पनि आउने गर्दछन्। स्थानीय तहमा सबैभन्दा धेरै गुनासा यो भ्रष्टाचार सम्बन्धी, अनियमितता सम्बन्धी उजुरीहरू परे भनेर अख्तियारका प्रतिवेदनले पनि औँल्याएको अवस्था छ। यो हिसाबले हेर्दाखेरि समग्र सुशासनको पाटोलाई यहाँले कतिको जोड दिनुभएको छ र जुन अनुगमनको कुरा छ, जिल्ला समन्वय समितिहरू पनि क्रियाशील छन्, तिनलाई संविधानले नै तिमीले जिल्ला समन्वय समितिले अनुगमन गर, कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएको छ कि छैन कि, अनियमितता भएको छ कि छैन कि, टाइमली आयोजना सम्पन्न हुन के के जटिलता छन् भनेर अनुगमन भनेको छ।
हजुर।
यी संयन्त्रहरूसित कतिको समन्वय भएको छ र प्रदेश र सङ्घसित कस्तो समन्वय छ छोटकरीमा?
यसो छ, छोटकरीमा भन्नुपर्दा अख्तियार हाम्रो संवैधानिक निकाय हो होइन। संवैधानिक निकायमा उजुरी पर्नुलाई हामीले अन्यथा लिनु हुँदैन, उजुरी प्रमाणित नहुने गरी काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। कसैलाई शङ्का लाग्यो भने हाल्नुहुन्छ, स्थानीय तहसँग धेरै जोड्नुहुन्छ, जहाँ बढी जोडिन्छ, जहाँका धेरै कुरा थाहा हुन्छन्, जहाँ आफूलाई हो कि भन्ने लाग्छ, अख्तियारमा मुद्दा गयो, यो स्वाभाविकै हो। त्यसलाई चाहिँ प्रमाणित हुने नगरी चाहिँ काम गर्नुपर्छ भन्ने हो। संवैधानिक निकायमा उजुरी गयो, यसले चाहिँ स्थानीय सरकार चाहिँ सुशासनमा चुके भन्ने भाष्य निर्माण गरिनु हुँदैन। प्रमाणित कति हुन्छन् त्यसको आधारमा सुधार गर्नुपर्ने पक्षहरू हामीले खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग स्थानीय सरकारले जति धेरै समन्वय गर्न सकियो त्यसले परिणाम निकाल्न चाहिँ सकिन्छ, विकासमा परिणाम निकाल्न सकिन्छ। हामी हाम्रो पालिकामा अहिले देशकै म त वीरेन्द्रनगर नगरपालिका एउटा भाग्यमानी नगरपालिकाको रूपमा पनि लाग्छ कहिलेकाहीँ होइन। हामीले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सञ्चालन गर्न पायौँ, भेरी पम्पिङ आयोजना। यो मलाई लाग्छ खानेपानीको क्षेत्रमा 753 पालिकाको पहिलो पालिका हो जसले चाहिँ नेपाल सरकारको 80% लगानीमा यति ठुलो खानेपानी आयोजना चाहिँ एउटा नगरपालिकाले अगाडि बढायो होइन। बजेटको हिसाबले हेर्नुहुन्छ भने पनि हामी देशकै पाँचौँ बजेटमा रहेर काम गरिरहेका छौँ। अहिले हाम्रो सूत्रबाट प्रयोग हुने बजेट पाँचौँ पालिका पर्छ, दुईवटा महानगरपालिका भन्दा पनि वीरेन्द्रनगर नगरपालिकाले बढी बजेट चाहिँ सूत्रबाट अहिले हामीले कार्यान्वयन गर्न सफल भयौँ। यसले गर्दा के लाग्छ भने हामी जति समन्वय गर्न सक्छौँ, सङ्घीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार मार्फत गएका विकास साझेदार संस्थाहरू हुन्छन् होइन, तिनीहरूसँग समन्वयात्मक भूमिकामा हामीले काम गर्न सक्यौँ भने विकास पालिकाको हुन्छ र सेवा चाहिँ पालिकाको नागरिकले पाउँछ भन्ने मान्यता राखेर हामी अगाडि बढ्यौँ भने त्यसले सङ्घीयता पनि कार्यान्वयन हुने, त्यसले चाहिँ विकासका गतिलाई अगाडि बढाउन सक्ने र त्यसले परिणाम निकाल्न सक्ने पनि हुन्छ। यो चाहिँ गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, बोलाएर आफ्नो भनाइ राख्न दिनुभयो, हजुर लगायत सबैलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाकी मेयर मोहनमाया ढकालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।